जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। साउनको महिनामा के गर्ने के नगर्ने अथवा 10वटा यस्ता कामहरू गर्नुस् हजुरको घरमा धनको भण्डारा भरिनेछ भन्ने भिडियो लिएर हजुरको साथमा म उपस्थित भएको छु। महिनाभरिमै सबैभन्दा पवित्र महिना भनेको श्रावणको महिना हो। अब अन्य कार्तिक दशैं आफ्ना महत्त्वपूर्ण छन्। अब दीपावली आउला कार्तिकमा, अब दशैं आउला असोजमा, त्यो कुरा अलग छ। तर पनि यो श्रावणको महिना भनेको निकै महत्त्वपूर्ण महिना र श्रावणको महिना भनेको विपत्तिको महिना पनि मानिएको छ। किनकि मान्छेहरूलाई सुखको स्मरण मान्छेले गर्दैन, तर दुःखको स्मरण चाहिँ गर्छ। त्यही भएर यो महिनालाई राम्रो तरिकाले पनि नराम्रो तरिकाले पनि एकदमै महत्त्वपूर्ण रूपमा लिएको छ। र साउनको महिनामा यदि हजुरहरू जन्मिनु भएको छ भने अवश्य पनि हजुरहरूको जीवन राम्रै हुन्छ। भविष्यवाणी पनि मैले हजुरलाई अर्को भिडियोमा गरेको छु, त्यो हजुरले हेर्न सक्नुहुन्छ। र श्रावणको महिनामा के गर्ने के नगर्ने, के खाने के नखाने, के बोल्ने के नबोल्ने, के गर्ने के नगर्ने सम्पूर्णको बारेमा मैले यो भिडियो मार्फत हजुरका लागि एकदमै सुन्दर तरिकाले जानकारी दिनका लागि श्री गुरु उपस्थित भएको छु। हजुरले पनि प्रश्न गर्नुभएको थियो, गुरुदेव साउनको महिनामा के गर्नुपर्छ के गर्नु हुँदैन, व्रतालुहरूले के गर्ने, अन्य व्यक्तिले के गर्ने, के खाने के नखाने, के लगाउने के नलगाउने। अब साउनको महिना भनेको त भगवान शिवको महिना हो, भगवान शिवको कृपा प्राप्ति गर्ने महिना हो, भगवान शिवलाई विशेष तरिकाले खुसी बनाउने महिना हो। अब यस्तो महिनामा चाहिँ हामीले विशेष तरिकाले, यस्तो समयमा चाहिँ हामीले विशेष तरिकाले महत्त्वपूर्ण तरिकाले केही न केही उपायहरू र विधि गर्यो भने त आफ्नो समयलाई कायापलट बनाउन सक्छौँ, आफ्नो भविष्यलाई पनि सुन्दर बनाउन सक्छौँ, आफ्नो कर्मलाई पनि राम्रो बनाउन सक्छौँ र आफ्नो धर्मलाई पनि राम्रो बनाउन सक्छौँ। त्यसैले गर्दा यो महिनाको कुरा गर्यो भने यो महिना अत्याधिक महत्त्वपूर्ण छ। त्यसैले गर्दा पनि मैले भिडियो हजुरको साथमा ल्याइ नै रहेको छु। अब म सुरु गर्न चाहन्छु श्रावणको महिनामा के के कामहरू गर्ने त्यो हजुरले नोट गरेर राख्नुहोला, के के नगर्ने सबै कुराहरू नोट गरेर राख्नुहोला, कापी कलम लिएर अथवा भिडियोलाई कतै न कतै माध्यमबाट चाहिँ बुझ्ने प्रयास गर्नुहोला। पहिलो कुरा रहेको छ साउनको महिनामा। साउनको महिनामा सबैभन्दा धेरै त सत्सङ्गहरू सुन्नुपर्छ अरे, कथाहरू सुन्नुपर्छ अरे। हामीले धेरैभन्दा धेरै कथा सुन्ने, कथाहरू श्रवण गर्ने गर्नुपर्छ श्रावणको महिनामा। जति धेरै कथा सुन्यो त्यति धेरै राम्रो, किनकि यो श्रावणको महिनामा चाहिँ चतुर्मासा व्रत पनि परेको छ। त्यही मध्यनजर गर्दै म आफैले यही श्री गुरु युट्युब च्यानल मार्फत शिव महापुराणको कथा साउन महिनाभरि नै लगाउने विचार गरेको छु। हजुरहरूको साथ, सपोर्ट, प्रेम, हौसला रहोस्, यही नै कामना गर्न चाहन्छु। र प्रत्येक दिनको कथाको यजमान पनि बन्न सक्नुहुन्छ हजुरहरू अनलाइन मार्फत। यहाँनिर नम्बर रहेको छ, गुरुदेव यो दिनको कथा मेरा लागि, अथवा श्रावणमा हजुरको जन्मदिन पर्छ भने यो दिनको कथा मेरा लागि भनेर केही दक्षिणाहरू हजुरले टक्राउन सक्नुहुन्छ। त्यो कथाको लाभ हजुरले लिन सक्नुहुन्छ। हामीले दैनिक रूपमा हजुरलाई भिडियो बनाएर एक महिनासम्म लगातार शिव महापुराणको कथाको बारेमा हामीले श्रवण हजुरलाई गराउनेछौँ। हजुरको जन्मदिन पर्ला, कसैको तिथि पर्ला, होइन, कोही परिवारको तिथि पर्ला, अथवा कसैको केही शुभ मुहुर्तहरूका कामहरू पर्लान्, अथवा श्रावणको महिनामा सक्नुहुन्छ भने एक दिनको कथा भए पनि आफ्नो नामबाट लगाउनु होला। सके एक महिनाको नै लगाउँदा भयो, नसके एक दिनको कथा भए पनि हजुरको नाममा लगाउनु होला। शिव महापुराण म आफै वाचन गर्दैछु र हजुरको त्यहाँनिर नाम पनि आउनेछ, कसले कहाँबाट लगाउनु भएको छ भनेर आशीर्वचनहरू पनि हामीले दिनेछौँ। त्यसका लागि नम्बर यहाँनिर छ। अहिले नै वाट्सएप भाइबरमा जोडिएर आफ्नो समय र आफ्नो दिनलाई बुक गर्न भने हजुरले अवश्य पनि नबिर्सिनुहोला। र यसै प्रकारबाट धेरैभन्दा धेरै सत्सङ्गहरू सुन्ने, गुरुदेवहरूका कथाहरू सुन्ने, श्रावणको महिनामा शिव महापुराण सुन्ने, शिव महापुराणका कथाहरू लगाउने, होइन, सत्सङ्गहरू सुन्दाखेरिमा चाहिँ श्रावणको महिनामा भगवान शिवको अत्याधिक कृपा हुन्छ, भगवान शिवले कृपा गर्नुहुन्छ भन्ने कुरा चाहिँ विशेष तरिकाले हामीले बिर्सनै भएन र बिर्सनु पनि हुँदैन। यसै प्रकारबाट अर्को कुरा रहेको छ वर्जित भोजनहरू, जस्तै अब खाने के खाने के नखाने त यो समयमा, सकेसम्म यो समयमा श्रावणको महिनामा दुध पनि सकेसम्म नखाने अरे। किन दुध नखाने त भन्दाखेरिमा चाहिँ एउटा कुरा त दुधलाई चाहिँ भगवान शङ्करलाई चढाइदिनुपर्छ। यो समय भनेको श्रावणको महिनामा धेरै रुद्राभिषेक गर्ने महिना हो, भगवान शिवलाई चढाउने भएको कारणले गर्दा आफूले त्याग गरेर भगवानका लागि समर्पित गर्ने अथवा गरिब दुखीहरूलाई दुधका परिकारहरू दान दिने, त्यो गर्दा चाहिँ राम्रो हुन्छ भनिएको छ। सकेसम्म नखाने। यसै प्रकारबाट दही पनि सकेसम्म नखाने, हैन? दही दुधहरूले रुद्राभिषेक गर्ने हुन्छ, त्यही भएर चाहिँ हामीले सकेसम्म त्यो चिजलाई बार्नु नै राम्रो हुन्छ। बरु आफूले नखाएर भगवान शङ्करलाई चाहिँ समर्पित गरिदिने। अनि यी चिजहरू चाहिँ हामीले गर्नुपर्छ। भान्टा चाहिँ खानु हुँदैन, भान्टाहरू चाहिँ बार्नै पर्छ, च्याउहरू पनि बार्नुपर्छ। पत्तेदार सब्जी भनेको चाहिँ सकेसम्म हरिया सागपातहरू पनि बार्नुपर्छ। यसको वैज्ञानिक कारण पनि छ। यो बर्खा मास छ, पानीहरू जमेको छ, यस्तो समयमा चाहिँ जीवाणुहरू कीटाणुहरू चाहिँ सागमा एकदमै धेरै टाँसिन्छन् रे, किनकि सागको तलपट्टि ओत हुन्छ, त्यहाँ गएर बस्छन् अरे। अनि हामीले जसरी धुन्छौँ नि त्यसरी धोएर चाहिँ त्यो जाँदैन अरे। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीलाई रोग लाग्ने भएको कारणले गर्दा यसको वैज्ञानिक कारण पनि विशेष रहेको छ। मसलेदार भोजन, धेरै पिरो धेरै चिल्लो पनि सकेसम्म नखाने, एकदमै सात्विक भोजन, हलुका भोजनहरू गर्ने, सकिन्छ भने एक छाक मात्रै भोजन गर्ने। अब माछा मासु मदिराहरू त अब खानै भएन, यो कुरालाई चाहिँ हामीले अवश्य पनि ख्याल गर्नुपर्ने हुन्छ। यसै प्रकारबाट सकिन्छ भने श्रावणको महिनामा चाहिँ अब बालहरू नङहरू पनि नकाट्ने है त, यो काम पनि नगर्ने। सकेसम्म यात्रा, लामो यात्रा पनि नगर्ने, एकै ठाउँ बसेर सत्सङ्गहरू गर्ने, भजनहरू सुन्ने, गुरुदेवका मन्त्रविधिहरू गर्ने, यो काम गर्दा चाहिँ विशेष राम्रो हुन्छ है त। यो कुरा पनि हजुरका लागि विशेष तरिकाले राम्रो हुन्छ। र यो श्रावणको महिनामा भगवान शिवको पूजा गर्ने अरे, जस्तै भगवान शिवको हजुरले रुद्री लगाउन सक्नुहुन्छ, रुद्री पूजाहरू गर्न सक्नुहुन्छ। यसै प्रकारबाट हजुरले अर्को काम गर्न सक्नुहुन्छ। शिव महापुराणको कथाको बारेमा त मैले हजुरका लागि अवश्य पनि बताएँ। अब त्यो त हजुरले फोन गरेर अवश्य पनि जोडिनुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ गुरुदेवलाई, यसमा म एकदमै आशावादी छु। र शिव पुराणको कथा भनेको चाहिँ यो युट्युब च्यानलबाट पहिलो हो, नत्र भने मैले कथाहरू त धेरै च्यानलहरूबाट गरेको छु, तर यो चाहिँ पहिलो हो मेरो। त्यही भएर यो धेरै महत्त्वपूर्ण कथा छ, हजुरले एक दिनको कथा भए पनि लिनुहोला, मैले भनिसकेँ। यसै प्रकारबाट भगवान शिवको पूजा त हुन्छ, यसै प्रकारबाट नागको पूजा, नाग देवताको पूजा गर्ने, पार्वतीजीको पूजा गर्ने, गणेशजीको पनि पूजा गर्ने, हैन? सम्पूर्ण देवी देवताहरूको जो भगवान कार्तिकेयजीको पूजा गर्ने, सम्पूर्ण शिव परिवारको नै फोटो राखेर हजुरले पूजा गर्दाखेरिमा विशेष कृपा मिल्छ। यो समयमा विशेष लाभ मिल्छ, विशेष कृपा, विशेष कर्महरू राम्रा हुन्छन्, कर्महरू सिद्धि हुन्छन्। त्यसैले गर्दा यो समय धेरै राम्रो हुन्छ। यसै प्रकारबाट चाहिँ यहाँनिर हेरिएको छ, जस्तै अब खानामा पनि हामीले ख्याल गर्नु पर्यो, मैले भनिसकेँ। अनि जल अभिषेक गर्ने अरे, भगवान शिवलिङ्गमा चाहिँ जल अभिषेक गर्ने, दही अभिषेक गर्ने, दुध अभिषेक गर्ने, चामलहरू चढाइदिने, होइन? अब गनौटाहरू भनिन्छ ती चिजहरू, बिलपत्रहरू चढाइदिने, त्यो काम गर्दाखेरिमा भगवान शिव निकै खुसी हुनुहुन्छ। श्रावणको महिनामा भगवान शिवलाई खुसी बनाउने महिना पनि हो, त्यसैले गर्दा एकदमै महत्त्वपूर्ण महिना यो मानिएको छ। यसै प्रकारबाट सोमबारको कि त सकेसम्म दैनिक व्रत बस्ने, नत्र सोमबार भए पनि जरुर व्रत बस्ने रे। सोमबार जरुर व्रत बस्ने र सोमबारको दिन यदि व्रत बसियो भने एकदमै धेरै भगवानको कृपा मिल्नेछ पनि भनिएको छ। यसै प्रकारबाट सकेसम्म हामीले जस्तै गरिबहरूलाई पनि दान गर्ने अरे, सकिन्छ भने गरिब दुखीहरूलाई शिवजीको नाममा दान गर्दाखेरिमा चाहिँ भगवान शिव प्रसन्न हुनुहुन्छ, भगवान शिव खुसी हुनुहुन्छ भनिएको छ। यसै प्रकारबाट हामीले रुद्राक्ष धारण गर्छौँ भने ठिक छ, गर्दैनौँ भने एउटा रुद्राक्ष लिएर घरमा राख्ने रे, जरुर राम्रो रुद्राक्ष हजुरको राशि अनुसार ग्रह अनुसार राख्दा पनि राम्रो हुन्छ। जस्तै मैले अस्ति भिडियोमा बताएको थिएँ सातमुखी रुद्राक्षको बारेमा, जो मैले पनि धारण गरेको छु, हजुरले हेर्न सक्नुहुन्छ। सातमुखी रुद्राक्षले चाहिँ जो भय हुन्छ, चिन्ता हुन्छ, डर हुन्छ, अनावश्यक झमेला हुन्छ, धन हानि हुन्छ, धन फसेको हुन्छ, अथवा कुनै पनि नराम्रो समय जस्तै मुद्दा मामिलाहरू होलान्, झुटो आरोपहरू होलान्, आफूले गल्ती नगरे पनि फस्नु परेको होला, कसैले माया गरे पनि त्यहाँनिर धोका खानु परेको होला, यस्तो खालको छ भने सातमुखी रुद्राक्ष एकदमै धेरै महत्त्वपूर्ण हुन्छ साथीहरू। त्यसैले गर्दा मैले यहाँनिर राखिरहेको छु, हजुरले यो श्रावणको महिनामा सातमुखी रुद्राक्ष धारण गर्नुहोस्। धारण गर्न अब शुद्ध पवित्र रहनुहुन्न भने हजुरले त्यो रुद्राक्षलाई चाहिँ पूजा स्थलमा पनि राख्न सक्नुहुन्छ। यसै प्रकारबाट आफ्नो श्रद्धा अनुसार अन्य मुखी रुद्राक्षीहरू पनि राख्न सक्नुहुन्छ। यदि सातमुखी रुद्राक्षीको आवश्यकता छ भने यहाँनिर नम्बर पनि छ, हजुरले गुरुदेवबाट मन्त्रविधि गरिएको रुद्राक्षीलाई आज नै बुक गर्न सक्नुहुन्छ, किनकि मेरै हातबाट टिपेको, मैले नै सिद्धि गरेको र मैले नै हजुरका लागि देशैभरि विदेशभरि नै डेलिभरी गरिदिनेछु। त्यो हजुर ढुक्क भएर लिँदा हुन्छ र घरमा राख्दाखेरिमा विशेष लाभ हुन्छ। शनिको रुद्राक्ष, सातमुखी रुद्राक्ष र लक्ष्मीजीसँग पनि सम्बन्धित छ, शिव कृपासँग पनि सम्बन्धित छ। त्यसैले गर्दा यो अति नै महत्त्वपूर्ण टिप्स हजुरका लागि मैले दिएँ। श्रावणको महिनामा खाने कुराहरूमा ध्यान दिनुहोला, लगाउने कुराहरूमा ध्यान दिनुहोला। सकेसम्म सेता कपडाहरू, पहेँला कपडाहरू लगाउने, अब धेरै छिर्के मिर्के कपडाहरू पनि सकेसम्म नलगाउने होइन, त्यो चिजलाई ध्यान दिने। दैनिक रूपमा पूजनहरू गर्ने, व्रत उपासना गर्न सकिन्न भने पनि दैनिक रूपमा पूजन गरेर भगवान शिवको विशेष कृपालाई हजुरले प्राप्ति गर्न सक्नुहुन्छ भन्दै म हजुरको साथबाट बिदा हुन चाहन्छु। हजुरको दिन शुभ बनोस्। जय भोलेनाथ, जय।